नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामी यति बेला नेपालगञ्ज कोलपुर जाँदैछौँ। दाङदेखि हिँडेको कोलपुर, यो शमशेरगञ्जको यो करिबन 5 किलोमिटर बाटो यति सिधा छ कि तपाईँहरूले आँखाले जति भेट्नुहुन्छ त्यति सिधा छ। हामी कोलपुर जाने क्रममा छौँ। यो निकुञ्ज क्षेत्र पर्छ। यहाँ हामी त्यही अनुसारको गतिमा हिँड्नुपर्छ, धेरै गतिमा हिँड्न सक्दैनौँ, किनकि यहाँ यो निकुञ्जको एउटा नियम छ, 40को स्पिडमा मात्र यहाँभित्र हिँड्न पाउँछ, त्योभन्दा बढीमा हिँड्न पाउँदैन। यहाँ मयुर देखियो, हेर्नु, हेर्नुहोस् मयुर, यसो रोक्नुहोस् रोक्नुहोस्, ल मयुर हेर्नु, ऊ मयुर भाग्यो। भर्खर हामीले मयुर देख्यौँ।
देखिन्छ र?
हामी यहाँ यस्ता धेरै पशुपक्षीहरू देख्छौँ, चितल भेट्छौँ। बेला बेलामा यहाँ बाघ पनि, पाटे बाघ पनि देखिन्छ। पाटे बाघ त पल्लोमा हो, यहाँ चाहिँ विशेष बाघ हात्ती भेटिन्छ। मयुर हामीले भर्खर देख्नुभएको थियो मयुर। बेला बेलामा यहाँ हात्तीले बाटो पनि छेक्ने गर्छन्। यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत अगैया कोलपुर सडक खण्डको बिचमा पर्छ यो। यहाँलाई हेर्नुहोस्, उताबाट पश्चिमबाट आउने गाडीहरूको गति सीमित हुन्छ, यहाँ धेरै दौडाउन पाउँदैन गाडीहरू। करिब यो बाटो 5 किलोमिटर त करिबन सिधा सिधा डोरी ताने जस्तै छ।
ए ड्राइभर। सिधा बाटो भएर।
यो बाटो सिधा छ, अत्यन्तै सिधा। ल हेर्नु त, पारी देखिन्छ, सानो खोजबाट हिँडे जस्तो देखिन्छ। अति आनन्द आरामदायी बाटो। यहाँहरू यो बाटो यात्रा गर्दा यहाँहरूले सम्झिनु होला, यहाँ बेला बेलामा धेरै पशुपन्छीहरू देखिन्छ, जस्तो हामीले अघि मयुर देख्यौँ। यो निकुञ्ज क्षेत्र परेको हुनाले पनि हामी यहाँ धेरै गति दिन सकिराखेका छैनौँ। यो यात्रामा यहाँहरूलाई हामीले साथ दिइराखेका छौँ कि यहाँहरूले यो भिडियो राम्रोसँग हेर्नुहोला अनि यहाँहरूले लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। यहाँहरूको लाइक, कमेन्ट र सेयरले अन्य धेरै यो भिडियो हेर्ने महानुभावहरूसँग पुग्छ र उहाँहरूलाई चाहिँ यो बाटोको यो यात्राको क्रममा सहज हुन्छ। यो बाटो यस्तो छ, यो यहाँनिर यो छ भनेर धेरै कुराहरू पत्ता लगाउन सकिन्छ। यो अहिलेको नयाँ जमाना हो, हामीले हात हातमा संसार भन्ने यही हो। हामीले तपाईँहरूलाई यस्ता धेरै भिडियोहरू हामीले युट्युब च्यानल मार्फत यहाँहरूलाई देखाइराखेका छौँ। हामी अब करिबन 28 किलोमिटरको दूरीमा छौँ कोलपुरको लागि। हामी कोलपुर पुग्नेछौँ। यो बाटोलाई हेर्नु, अब हामी थोरै थोरै ओह्रालो ओह्रालो लाग्दैछौँ। ल यहाँ धेरै पशुपन्छीहरू हुन्छन्, बिस्तारै हिँड्नुहोस् भनेर धेरै सचेतनामूलक बोर्डहरू राखिएको छ। यहाँहरूले यस्ता भिडियो लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यो यहाँहरूलाई यो जानकारीको साथ हाम्रो युट्युब च्यानललाई सेयर गरिदिने सहयोग गरिदिनु होला। धेरै धेरै धन्यवाद।